हिजो जुन घायल गर्यो सुदूरपश्चिमले जनकपुरलाई, त्यो घायलको बदला फाइनलमा लिनेछ जनकपुर।
एकदम सुदूरपश्चिमका साथ फाइनल हो।
सुदूरपश्चिमको
सुदूरपश्चिमलाई ढाल्ने छ, ढाल्ने छ।
गर्दा उडादेको,
पुरै गर्दा, पुरै गर्दा,
गर्दा उडादेको एकदम।
कन्फिडेन्स, ओभर कन्फिडेन्स, कन्फिडेन्स।
साफ कप उठावेको बा।
एकदम
फाइनल में, कप फाइनल में
त कोही न बोल्दै
जीतेको बा।
पूरा 100%।
कस्तो हुँदो रहेछ एकचोटि हारिसकेर फेरि जित्दाखेरिको अनुभव?
त्यो अब आज त जित्छ भनेर त I was very sure. Game त हो, हार जित त भइहाल्छ।
अब खै काठमाडौँको अब टप अर्डर भन्दा नि ओपनिङ नै राम्रो चल्न सकेन क्या। अब मैले चाहिँ माइकल लेभिट यिनीहरूको चाहिँ अलिअलि के अरे अरूहरूको नै राम्रो आश थियो।
हामीले सुरुमा हामीलाई होप हारिसकेको कि चारवटा विकेट झरिसकेको छ, हामी हारिहाल्छौँ, तर फेरि निसम आउनुभयो र उहाँले एकदमै राम्रो खेल्नुभयो र हामीलाई जिताउनु भयो।
त्यो त लज्जास्पद हार नै हो, त्यसमा दुई मत छैन।
विराट कोहली, एबी डिभिलियर्स भएको टिम 49मा अल आउट हुन सक्छ भने यो त हाम्रो नेपालको अब एउटा अब
त्यही त भने त झन्डै झन्डै आरसिबीको रेकर्ड तोडिदिएको।
हजुर।
सारा नेपाललाई जोड्ने प्रिमियर लिग हो, तर सुदूरपश्चिमको भ्यानले देखाएको त्यो पुरै निचलहरूको त्यो हरकतबाट हामी सहन सक्दैनौँ र हजुर पुरै दुखी छौँ।
हुनुभयो। हिजो जुन किसिमको हार बेहोर्नु परेको थियो आज वसुल गरियो है?
वसुल भयो,
वसुल भयो, पुरै।
कर सहित वसुल भयो।
काठमाडौँ गोर्खालाई सपोर्ट गर्न आएको थिएँ, अब बेटर लक नेक्स्ट टाइम।
आज काठमाडौँ गोर्खा कहाँ चुक्यो?
म त सेकेन्ड इनिङ्समा पुगेँ नि दाइ, अलि लेट भयो।
कन्फिडेन्स, ओभर कन्फिडेन्स, कन्फिडेन्स।
साफ कप उठावेको बा।
एकदम
फाइनल में, कप फाइनल में
त कोही न बोल्दै
जीतेको बा।
पूरा 100%।
100%
कप उठावेको बा।
फाइनल कप पूरा अपना लेके जाए के बा जनकपुर में, छोड़े के नहीं खे।
मधेस प्रदेश जाए के बा कप।
ई कप हमारे के जनकपुर के ही बा और मधेश में ही रही कप।
आज काठमाडौँले चाहिँ रन चाहिँ अलिक टार्गेट थोरै दियो, अरू टार्गेट 120सम्म भए भए फाइटिङ स्कोर हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। ब्याटिङमा चुक्यो।
जनकपुरले नम्बर 1मा स्थान पुर्यायो, फेरि
प्रुभ गरिदियो जनकपुर बोल्सले, शेर कहिले मर्दैन, घायल मात्रै हुन्छ। अस्ति आज हजुर
घायल भयो,
भएको थियो। आज
फेरि यही रफ्तारमा अगाडि बढ्दै जाँदैछ।
टप अर्डरले अलि स्टार्ट नै राम्रो दिन सकेन, 120 भयो भए फाइटिङ स्कोर हुन्थ्यो, जे होस् रमाइलो हुन्थ्यो गेम हेर्न।
मैले भयो, अब सपोर्ट गरेकै टिमले जित्यो, त्यही भएर त I'm very हजुर।
गर्नुभएको थियो तपाईँले जनकपुर बोल्सलाई? हिजो जुन किसिमले एउटा हार बेहोर्नु पर्ने अवस्था आएको थियो, आज फेरि पनि जित हासिल गर्नुभएको छ, कस्तो हुँदो रहेछ एकचोटि हारिसकेर फेरि जित्दाखेरिको अनुभव?
त्यो अब आज त जित्छ भनेर त I was very sure. Game त हो, हार जित त भइहाल्छ। We have to take, हारलाई पनि स्वीकार गर्नुपर्छ, आज जितिहाल्यो भइहाल्यो।
हामीले सुरुमा हामीलाई होप हारिसकेको कि चारवटा विकेट झरिसकेको छ, हामी हारिहाल्छौँ, तर फेरि निसम आउनुभयो र उहाँले एकदमै राम्रो खेल्नुभयो र हामीलाई जिताउनु भयो। र यो के भन्न चाहन्छु कि एनपिएलको ट्रफी योपल्ट जनकपुरले पक्का लग्छ। अस्ति सुदूरपश्चिमबाट हिजो सुदूरपश्चिममा 51 रनमा अलर्ट भयो, त्यसले हाम्रो गेमलाई डिटरमाइन गर्दैन। एनपिएल ट्रफी योपल्ट जनकपुरमा पक्का लान्छ।
अब खै काठमाडौँको अब टप अर्डर भन्दा नि ओपनिङ नै राम्रो चल्न सकेन क्या। अब मैले चाहिँ माइकल लेभिट यिनीहरूको चाहिँ अलिअलि के अरे अरूहरूको नै राम्रो आश थियो, कसैले अब राम्रो चल्न सकेन ओपनिङहरू भनौँ न, ओपनिङहरू राम्रो सकेन, पछिको अब मिडल अर्डर पनि राम्रो चलेन। अनि पछि अलि फाइट भइरहेको थियो त्यतिखेर पनि अब यतातिर दिपेश कँडेलले तिन चार कति बाउन्ड्री खाइदियो, त्यहाँनिर अलि चुक्यो भनौँ न।
सुदूरपश्चिमका साथ फाइनल हो।
सुदूरपश्चिमको
साथ फाइनल सुदूरपश्चिम।
हिजो जुन घायल गर्यो सुदूरपश्चिमले जनकपुरलाई, त्यो घायलको बदला फाइनलमा लिनेछ
एकदम 100%।
सुदूरपश्चिमलाई ढाल्ने छ, ढाल्ने छ।
गर्दा उडादेको,
पुरै गर्दा, पुरै गर्दा,
गर्दा उडादेको एकदम, एकदम कोनो डाउट नहीं के जनकपुर जीत के रही।
गर्दा उडावेको भएन,
पूरा गर्दा मोहल्ला हिला देंगे।
उडावेको
हामी मध्य प्रदेशको सप्तरी जिल्ला राजविराजबाट आएको छौँ र हामी जनकपुरमा पुरै फुल सपोर्टमा छौँ जनकपुरको। र हिजो जुन गेम भयो त्यसमा जनकपुरले हार बेहोर्नु पर्यो, त्यसको बदला हामी फाइनलमा सुदूरपश्चिमसँग लिनेछौँ।
आज काठमाडौँ कहाँ चुक्यो जस्तो लाग्छ?
काठमाडौँ भने सबै टिम चुक्ने नै हो, जनकपुर बोल्ससँग सबै टिम चुक्ने नै हो।
हाम्रो टिममाथि
जनकपुरमा ब्याटिङ बलिङ सबै राम्रो छ, हाम्रो नेपालकै जोडी छ ओपनर आसिफ अनिल, दुवै ओपनर ब्याट्सम्यान हो र पुरै ब्यालेन्स टिम छ।
फाइनल्समा जाने हो, ट्रफी त हाम्रै हो।
ट्रफी चाहिँ जनकपुर बोल्सको?
हजुर, अभियसली हाम्रै हो ट्रफी त, जनकपुर बोल्सकै।
दुई मत छैन त्यसमा?
छैन।
सबै टिमको आफ्नो आफ्नो होम ग्राउन्ड हुनु पर्यो, त्यसले के गर्छ हाम्रो जनकपुरको पनि टुरिज्मलाई इन्क्रिज गर्छ, त्यहाँको बिजनेस, त्यहाँको लोकल मान्छेको पनि।
विभिन्न ठाउँमा मान्छे चिन्न सक्छ। त्यसैले होम ग्राउन्ड सबै टिमको हुनु पर्यो 2-3 वर्षभित्रमा। म यो खेलकुद मन्त्रालयमा ध्यान आकर्षण गराउन चाहन्छु।
हिजो कुनै मिडियाबाट हामीलाई क्वेसन आएको थियो, आजको लजास्पद हारपछि तपाईँहरूको फिलिङ के कस्तो छ? ठ्याक्कै अब आजको त्यही भन्न चाहन्छु।
हिजो त लज्जास्पद हार नै हो, त्यसमा दुई मत छैन। आज त्यसको बदला लिनु
हिजो बदला पनि होइन, त्यो खेलमा त अब त्यो कुनै पनि खेल लजास्पद हुँदैन। क्रिकेटमा हार र जित हुन्छ, त्यसलाई लजास्पद भन्न पाइँदैन। 5 रनले हारोस्, 50 रनले हारोस् या हार्ने हुन्छ,
10 ओभरमा 10 विकेटै जानु भएन।
तर लजास्पद भन्ने वर्ड खेलमा आउँदैन मलाई जस्तो लाग्छ।
झन्डै झन्डै आरसिबीको रेकर्ड तोडेको हिजो होइन?
त्यो अब एउटा कुरा म हजुरलाई भन्न चाहन्छु, विराट कोहली, एबी डिभिलियर्स भएको टिम 49मा अल आउट हुनसक्छ भने यो त हाम्रो नेपालको अब एउटा अब
त्यही त भने त झन्डै झन्डै आरसिबीको रेकर्ड तोडिदिएको हिजो।
हजुर हजुर,
आज चाहिँ के भन्नुहुन्छ? आज गेम जसरी जितेको छ के भन्न चाहनुहुन्छ?
हिजै हामीले भनेको थियौँ will come back stronger भएर, अनि सो भयो।
सिस्टम बेसी नै।
Janakpur Bulls army.
हिजो जुन व्यवहार सुदूरपश्चिमको फ्यानहरूबाट त्योलाई हामी घोर भर्सना गर्न चाहन्छौँ। यस्तो व्यवहार अब दोहोऱ्याउनु भएन, त्यो हामीलाई धेरै दुःख लाग्छ। हामी नेपाली क्रिकेट एनपिएल भनेपछि सारा नेपाललाई जोड्ने प्रिमियर लिग हो, तर सुदूरपश्चिमको फ्यानले देखाएको त्यो पुरै निचलहरूको त्यो हरकतबाट हामी सहन सक्दैनौँ र हजुर पुरै दुःखी छौँ।
दुखी हुनुभयो।
तर एनपिएलले भनेपछि सबै नेपालीले जोड्न खोजेको हो। जस्तै हामी हेर्न सक्छौँ हाम्रो टिमबाट सुदूरपश्चिमको भाइ हेमन्त धामी खेल्दै हुनुहुन्छ, त्यो लुम्बिनीको आकाश त्रिपाठी दाई खेल्दै हुनुहुन्छ, त्यस्तै हाम्रो आरिफ दाई सुदूरपश्चिमबाट। त्यसले एउटा सम्बन्ध जोड्नुपर्छ, नत्र पृथ्वीनारायण शाहले एकीकरणको देशमा यस्तो हुनु हुँदैन भन्ने मेरो भनाइरहेको छ।
सो हिजो जुन एउटा तपाईँहरूलाई बु भयो त्यो चाहिँ सह्य भएन होइन?
भएन भएन। हामी एउटा यो भनेपछि नेपाल प्रिमियर लिग भनेपछि यो अब यहाँ नेपाली प्लेयरको लागि एउटा मौका हो। यो मौकाबाट हामी उठेर नयाँ प्लेयरहरूले चान्स पाउँछ, अनि त्यही एक्सपिरियन्स प्लेयरले आफ्नो एक्सपिरियन्स अरू गेन गर्ने मौका पाउँछ। तर यसलाई हामी त्यो धर्म, जाति र सम्प्रदायमा जोड्नु भएन, मेरो भनाइ त्यो रहेको छ।
सम्प्रदायमा जोड्नु भएन
हामीलाई जस्तै परे जनकपुरको बोल्सको फ्यानहरूलाई इन्डियन भनेर धेरै ठाउँमा भनेको छ, त्यो पुरै निन्दनीय कार्य रहेको छ।
भनेको तपाईँहरूलाई विदेशी बनाइदिए होइन?
विदेशी बनाइदिए।
हस्, अरू के भन्न चाहनुहुन्छ तपाईँहरू?
एनपिएल भनेको हाम्रो देश नेपाललाई विभिन्न देशमा चिनाउनुको लागि यो आयोजित गरेको हो। तर एनपिएल टुर्नामेन्टको नाममा यस्तो सुदूरपश्चिमको फ्यानले जनकपुरको फ्यानलाई हेप दिने, जातिवादको नाम ल्याउने, ठाउँ ठाउँमा विवाद गर्ने, हिजो झन्डै कुटाकुटको अवस्था आएको थियो। यो सबै टिम मिलेर जनकपुरलाई हेप्नु भनेको यो जस्तो लजास्पद कुनै होइन। यो एनपिएल मेन अर्गनाइज गरेको भनेको जित्नु भएन।
नस्लवादी चिन्तन देख्नु भएन काहीँ,
यो एनपिएल अर्गनाइजको मेन उद्देश्य के हो? हाम्रो नेपाल पनि क्रिकेटमा सक्षम छन्, हामी विश्वलाई एउटा सन्देश दिन खोजेको हो। तर यस्तो जातिवाद, यस्तो ठाउँ ठाउँमा यस्तो विभेद गर्ने, त्यस्तो गर्नु हुँदैन। हामी यहाँ एकअर्कालाई सपोर्ट गर्न आएको छौँ, त्यसको नाममा झै झगडा गर्ने, कुटपिट गर्ने, गाली गर्ने त्यो चाहिँ सम्भव हुँदैन। यसलाई चाहिँ सुधार गर्नु पर्यो, कसैले पनि गर्नु भएन।
कसले पनि गर्नु भएन यो काम। हस्, धन्यवाद। हिजो जुन किसिमले गेम खेलेको थियो जनकपुर बुल्सले र आज जुन किसिमले खेल्यो, केही सुध्रिएको छ हिजोको भन्दा आज? के फरक पाउनु भयो?
हजुर,
के पाउनु भयो?
हिजोको म्याचै हेरेको थिएन केटाकेटीले।